नमस्कार। आजदेखि हामी स्थानीय सरकार सञ्चालन ऐन 2074 पढ्छौँ। यो बुझ्न एकदमै जरुरी छ। स्थानीय सरकार सञ्चालन ऐन यो ठुलो पनि ठुलो छ, धेरै कुराहरू गरेको छ, तर बुझ्न एकदमै सजिलो छ। हामी स्थानीय सरकार सञ्चालन ऐनको प्रस्तावनाबाट जान्छौँ। प्रस्तावना पढ्नु एकदमै जरुरी छ। जुनसुकै कानुनको पनि प्रस्तावना पढ्नुभयो भने त्यही कानुनको उद्देश्य महत्त्व हामीले त्यही प्रस्तावनाबाट लेख्न सक्छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ प्रस्तावना लेखिएको छ। यसलाई अब कसरी याद गर्ने हैन, यसलाई चाहिँ हामीले संविधानका धाराहरूबाट याद गर्छौँ कि धारा र यसलाई जोडेर हामीले याद गर्छौँ। अब कसरी जोड्न सकिन्छ संविधानका धाराहरूलाई देख्न सक्नुहुन्छ। नेपालको संविधान बमोजिम स्थानीय तहको अधिकार सम्बन्धी व्यवस्था कार्यान्वयन गर्ने भनेको छ हैन। पहिलोमा मैले अन्डरलाइन पनि गरिसकेको छु, स्थानीय तहको अधिकार भन्दा बित्तिकै अनुसूची सम्झिनु होला। यहाँ अनुसूची कतिमा छ थाहा छ? स्थानीय तहको 8। अब तपाईँले यो पहिलो यो बुलेटलाई सम्झिनु परेन कि अनुसूची 8 भन्दा बित्तिकै नेपालको संविधानमा स्थानीय तहको अधिकार अनुसूची 8 मा भएको व्यवस्थालाई हामीले कार्यान्वयन गर्ने भनेर सम्झिने हो। दोस्रोमा छ सङ्घ प्रदेश र स्थानीय तहको सहकारिता, सहअस्तित्व र समन्वयलाई प्रवर्धन गर्ने भनेको छ। अब यो यसलाई कतिमा छ नेपालको संविधानको धारा भन्दा बित्तिकै उयो अन्डरलाइन गरे, यसलाई यस्तो धारा 232 मा छैन र हामीले सङ्घ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध पढ्दाखेरि सबैभन्दा बढी यही विषय त टच हुन्छ होइन र। सङ्घ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्धमा सहकारिता, सहअस्तित्व र समन्वयको विषय बढी टच हुन्छ। त्यसैले यसमा सम्झिनु पर्ने छ नेपालको संविधानको धारा 232 है। पहिलोमा अनुसूची 8 स्थानीय तहको अधिकार, दोस्रोमा धारा 232 सङ्घ प्रदेश स्थानीय तहको समन्वय, सहकारिता, सहअस्तित्वको कुरा। अब यहाँ सुन्नु है त, तेस्रोमा तपाईँले जपाउ भनेर सम्झिनु पर्नेछ। जनसहभागिता, पारदर्शिता र उत्तरदायित्वको आधारमा, बुझ्नुभयो कि नै, सक्षम र गुणस्तरीय तरिकाले चाहिँ सेवा प्रवाह गर्ने भन्छ कि सुलभ आम नागरिकलाई सक्षम जनसहभागिता, पारदर्शिता, सहअस्तित्व भन्दा बित्तिकै यहाँनिर तपाईँले जपाउ भनेर सम्झिनु होला। जपाउ है, जपाउ जनसहभागिता, पारदर्शिता र उत्तरदायित्व सुनिश्चित गरी सुलभ र गुणस्तरीय सेवा प्रवाह गर्ने भनेको छ। पहिलोमा अनुसूची 8, दोस्रोमा धारा 232, तेस्रोमा जपाउ। अब चौथोमा लोकतन्त्रका कुराहरू गरेको छ कि अहिलेको शासन प्रणाली भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली हो। लोकतन्त्रका लाभहरूलाई चाहिँ समावेशी र समानुपातिक तरिकाले न्यायोचित रूपमा वितरण गर्ने भनेको छ कि है। त्यसपछि हामीले जपेर मात्र हामीले के पाउँछौँ भन्नाले वितरण पाउँछौँ, वितरण गरेको अथवा लाभहरूको हामीले लाभहरूलाई उपभोग गर्न पाउँछौँ। सुरुमा अनुसूची 8, दोस्रोमा नेपालको संविधानको धारा 232, तेस्रोमा जपाउ। हामीले जपेर मात्र लोकतान्त्रिक लाभको उपभोग गर्न पाउँछौँ भनेर चाहिँ लोकतन्त्रका लाभहरूको समानुपातिक समावेशी तरिकाले र न्यायोचित रूपमा वितरण गर्ने भनेको छ। बुझ्नुभयो कि नै? तेस्रोमा कानुनी राज्य, तपाईँहरूलाई थाहै छ कानुनी राज्य दिगो विकासको अवधारणाका कुराहरू गरेको छ। यसको अनुरूप, यो अनुरूप मात्र हामीले के गर्ने थाहा छ कि नै? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई स्थानीय तहदेखि नै हामीले सुदृढ गर्दै लैजाने भनेको छ। या सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली स्थानीय तहदेखि नै सुदृढ गर्ने भन्दा बित्तिकै यहाँनिर सम्झिनु होला धारा 56, धारा 56। तपाईँहरूले धारा 56मा के छ भन्दा बित्तिकै कानुनी राज्य दिगो विकासको कुराहरू त अलग अलग छ हुनलाई, तर समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई स्थानीय तहदेखि नै सुदृढ गर्ने विषयलाई चाहिँ धारा 56मा उल्लेख गरेको छ भनेर याद गर्न सक्नुहुन्छ। अनि अब यहाँ चाहिँ सम्झिन सक्नुहुन्छ स्थानीय तहमा असल, कुशल र सक्षम नेतृत्वदायीको चयन गर्ने। बुझ्नुभयो कि नै? राजनीति गर्ने तर सेवा प्रवाह कसरी गर्ने, जनताहरूसँग कसरी बोली चाली गर्ने, कसरी कन्भर्सेसन गर्ने, जनसम्पर्क व्यवस्थापन कसरी गर्ने, सेवाग्राही गुनासो व्यवस्थापन कसरी गर्ने भन्ने थाहै नभएको हामीले जनप्रतिनिधि चुन्यौँ भने के हुन्छ, हामीलाई नै गाह्रो हुन्छ।
त्यसैले असल, कुशल र सक्षम नेतृत्वदायीको चयन गर्ने भनेको छ। अनि लास्टमा छ स्थानीय तहमा विधायकी, कार्यकारिणी र न्यायिक अभ्यासलाई संस्थागत गर्ने भन्दा बित्तिकै यो सबै विधायकी अधिकारको नेपालको संविधानको धारा 221मा छ के, 21मा छ, बुझ्नुभयो कि नै? अनि यहीँभित्रको कुरा चाहिँ 222, 223मा गरेको छ। अनि कार्यकारिणी भन्दा बित्तिकै तपाईँहरूलाई थाहै छ 214मा छ कार्यकारिणी, स्थानीय तहको कार्यकारिणी। अनि न्यायिक भन्दा बित्तिकै धारा 217मा छ। तपाईँले संविधानको धाराहरूसँग जोडेर स्थानीय सरकार सञ्चालन ऐनको प्रस्तावना पढ्न सक्नुहुन्छ। मैले चाहिँ यसरी पढेको। यदि तपाईँहरूलाई यहाँबाट चाहिँ महत्त्व, यो धेरै ठाउँमा सोधिसके पनि क्वेसन हो है, किन भन्नाले स्थानीय सरकार सञ्चालन ऐनको उद्देश्य के छ, महत्त्व के छ भन्दा बित्तिकै तपाईँले यो 6-7वटा बुलेट कोर कोर कुरा प्रस्तावनामा नै भएको कुरा लेख्दाखेरि एक्ज्याक्ट नम्बर आउन सक्ने सम्भावना अत्याधिक रहन्छ। Thank you. आजदेखि हामीहरू यहाँ अरू विषय पढ्छौँ।